जानुपर्छ है। धेरै लामो गर्नु पर्दैन, पुरानो भिडियो हेर्नु भने प्रशस्तै छ, त्यहाँ पढाएको त छ। ओके, ल आज भनेको 7 गते रहेछ, 10/7 देखिन्छ, यतिको देखिने रहेछ। आउनुहोस्। अब 10मा शिक्षक व्यवस्थापनको कुरा छ। सुरुमा शिक्षक व्यवस्थापन छ, सबैको उसमा मिल्छ कोर्समा। ल ओके, पहिले यो कुरालाई टक्कै बताइहालौँ। अस्ति नै आज 6 गते हो कि 7 गते हो? 6 गते हो? ए हो, 6 गते नै हो। ल 7 गते हो, म त बिहान पो 6 गते पढाएको त हिजोको सम्झिरहेको छु मैले, आज 6 गते। ओके, ल यो सबै कक्षामा, सरी सबै कोर्सको सबै तहको सबैमा छ यो शिक्षक व्यवस्थापन। अस्ति शिक्षक व्यवस्थापनको हामीले प्रश्न सोधेका थियौँ अनि धेरै साथीहरूले चाहिँ राम्रो गर्नुभयो, मिलाउनु भयो, राम्रो ठिक छ। तर केही साथीहरू चाहिँ अलमलमा पर्नुभयो। शिक्षक व्यवस्थापन भनेको के हो के होमा अलमल भयो। व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने शिक्षकको व्यवस्थापन गर्दा शिक्षकको नियुक्ति, सुरुमा त नियुक्ति भर्ना भयो, त्योभन्दा अगाडि त तयारी हो होइन। शिक्षकको तयारी कस कसले गर्दैछन् होइन, अनि त्यस पछाडि भर्ना तथा नियुक्तिको कुरा हुन्छ हो। अनि त्यसमा शिक्षक नियुक्ति भइसके पछाडि अब सेवा निरन्तरताको कुरा छ, तालिमको कुरा हुनसक्छ, सरुवाको कुरा हुन्छ, बढुवा हुन्छ, अवकाश हुन्छ। भनेको सुरु नियुक्तिदेखि लिएर अवकाशसम्ममा जे जे कुराहरू हुन्छन् त्यो सबै कुरा शिक्षक व्यवस्थापनभित्र पर्छ हो। त्यसैमा चाहिँ के कस्तो प्रक्रिया कस्तो छ, कस्ता समस्या छन्, समाधानका लागि के उपाय अपनाउनु पर्ला भनेर सोधिएको हो है त कुरा। ल त्यहीँबाट जानुपर्छ। ब्लर आयो, ओके। ल अब यति भएपछि ब्लर आउँदैन नि त, ब्लर आउँदैन। अब यसमा शिक्षक नियुक्ति, शिक्षक व्यवस्थापनकै कुरामा लिएर एउटा प्रश्न बनाउनु पर्छ है, एउटा प्रश्न बनाउनु पर्छ, त्यस पछाडि अगाडि जाने। अनि यो कोर्स स्टडीमा यसो हेर्नु हो भने पनि शिक्षक नियुक्तिमा यसले के के चाहिँ माग्न खोजेको हो भन्ने कुरा त्यहाँ थाहा छ। व्यवस्थापन भन्ने बित्तिकै के के लेखेको छ भन्ने कुरा हेर्नुहोस् न पहिले, त्यसले प्रश्न बनाइहाल्छ। मैले प्रश्न बनाउँछु पहिले एउटा है त, शिक्षक व्यवस्थापन देखिन्छ प्रश्न है। ओके, के कस्ता कुराहरू या पक्षहरू पर्दछन्, के कस्ता कुराहरू चाहिँ पर्दछ नेपालमा शिक्षक व्यवस्थापनका क्षेत्रमा
सुप्रिम, सुप्रिम, यो ढोका।
देखिएका
सुप्रिम।
समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। ब्लर आएर
सुप्रिम।
अहिले देखिन्छ? अँध्यारो छ र देखिँदैन र? अरू साथीहरू भन्नुहोस् त, सबैकोमा त्यस्तै भयो? ठिक छ, ल ओके ठिक छ भने म अगाडि गइहालेँ। ल ओके क्लियर छ, म अगाडि जाएँ है त। अब यो प्रश्न तपाईँले लेख्नुभयो। अब सुन्नुहोस्, शिक्षक व्यवस्थापन भन्ने बित्तिकै शिक्षकको तयारी कसरी हुन्छ अनि शिक्षकको भर्ना कसरी हुन्छ है, भर्ना प्रक्रिया कस्तो छ, अनि शिक्षकको चाहिँ वृत्ति विकासका लागि अवसरहरू के कस्ता छन्, है, शिक्षकको क्षमता विकासका कुराहरू कस्तो छ, तालिमका अवसरहरू छन् कि छैनन्, उसको वृत्ति विकासमा बढुवा कसरी हुन्छ, कस्तो कस्तो प्रावधान छ, अनि सरुवाको प्रावधान कस्तो छ, सरुवामा के कस्ता समस्याहरू आउन सक्छन्, अनि उसको चाहिँ अवकाशको अवस्थिति कस्तो हुन्छ है, दरबन्दी मिलानले कस्तो समस्या ल्याएको छ, विषयगत रूपमा कस्ता समस्या छन्, यिनै यावत कुराहरू चाहिँ हो शिक्षक व्यवस्थापनमा पर्ने कुरा भनेको। अब त्यसभित्र कस्तो समस्या देखिँदैछ त भन्दाखेरि अहिले विगतको तुलनामा अहिले त धेरै व्यवस्थित भएको छ हो। विगतको तुलनामा दिनदिनै बिस्तारै बिस्तारै शिक्षक व्यवस्थापनको पक्षलाई धेरै प्राथमिकतामा राखिएको छ अर्थात् त्यसमा धेरै सुधारहरू गरिएको देखिन्छ। पहिले पहिले जिल्लामा विद्यालय आफैले राख्थ्यो शिक्षक, जिल्लाले होइन समर्थन दिन्थ्यो, जिल्लाबाट नियुक्ति हुन्थ्यो। त्यसो गर्दै गर्दै अहिले शिक्षक सेवा आयोगसम्म पुगेको छ। शिक्षक सेवा आयोगले वर्षेनी क्यालेन्डर निकालेर होइन त्यो क्यालेन्डर अनुसार नै क्यालेन्डरमा अलिकति तलमाथि भइरहेको छ अहिलेको अवस्थामा यसो हेर्दाखेरि, तर पनि काम चाहिँ भइरहेको देखिन्छ। बढुवाको प्रक्रियामा चाहिँ अलिक व्यवस्थित भएको हामी देख्दैनौँ हो, अलिकति केही समस्या भएको देखिन्छ कासमो बढुवामा। यतापट्टि लिखित परीक्षाको अर्थात् त्यो 25% त ठिक ठिकै छ। अब अर्को ठिकै यसमा चाहिँ अहिलेसम्म खासै शङ्का गर्ने ठाउँहरू प्रायः देखिँदैन, तर कोटाहरूको चाहिँ एकदमै कम भएको जस्तो हामीलाई लाग्छ होइन समस्याको कुरातिर जाँदाखेरि।
पुग्छ तर पढाइ छोरी यस्तो हुँदैन, यो पढाइ पुग्दैन यस्तो।
अनि शिक्षक सेवा आयोग चाहिँ अहिले संवैधानिक आयोगको रूपमा स्थापित नभइसकेको कारणले गर्दा यसले गर्ने कार्यहरूमा चाहिँ विभिन्न प्रकारका हस्तक्षेपहरू हुन सक्ने अथवा अन्य मन्त्रालयहरू विभागहरू अनि समन्वय गर्दाखेरि होइन काम चाहिँ समयमा हुन नसकेको परिस्थितिहरू देखिन्छ। ती कुराहरू चाहिँ समस्याका कुराहरू हुन्। अनि अर्को कुरा फेरि अध्यापन अनुमति पत्रको व्यवस्था पनि छ यहाँनिर। र अध्यापन अनुमति पत्रको व्यवस्थाले एकातिर हेर्दाखेरि अध्यापन अनुमति पत्र चाहिँ यो शिक्षण सेवालाई अलिकति प्रभावकारी बनाउन, यसलाई चाहिँ अलिक व्यवस्थित बनाउँदै लैजान, मर्यादित बनाउँदै लैजानका लागि होइन स्पेसल दक्ष जनशक्तिहरू भित्र्याउनको लागि गरिएको प्रयास जस्तो देखिन्छ। तर यो चाहिँ कतिपय अवस्थामा बाधाको कारण पनि बनेको छ है। कतिपय विषयवस्तुहरू चाहिँ अध्यापन अनुमति पत्र प्राप्त गर्नको लागि फेरि तालिमै लिनुपर्ने, शिक्षाशास्त्र नै अध्ययन गर्नुपर्ने भएकोले शिक्षाशास्त्र पढेका व्यक्तिहरूबाट चाहिँ सबै विषयका जनशक्तिहरू आपूर्ति गर्न नसकिने अवस्था देखिन्छ। अनि अन्य विषय पढेकाहरूलाई चाहिँ फेरि लाइसेन्स पास गरेर आउनको लागि पनि समस्या देखिन्छ। यस्ता खालका समस्याहरू पनि छन्। यिनै कुरालाई हामीले सरसर्ती गर्नुपर्ने हो। ल ओके, पहिले व्यवस्थापन भनेको के हो एक लाइनमा लेखेर अगाडि म बढिहाल्छु है त। उत्तर, शिक्षक व्यवस्थापन। ल अब शिक्षक व्यवस्थापन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ विद्यालय शिक्षा क्षेत्रमा विद्यालय व्यवस्थापनको क्षेत्रमा शैक्षिक व्यवस्थापनको मानवीय पक्ष, शैक्षिक व्यवस्थापन, यो चाहिँ शैक्षिक व्यवस्थापन अन्तर्गत पर्छ। भित्रको मानवीय पक्ष व्यवस्थापन नै शिक्षक व्यवस्थापन हो। अब विशेष गरी शिक्षक व्यवस्थापनमा चाहिँ निम्न कुराहरू पर्दछन् भन्ने कुरामा जाउँ। अब ओके, एकछिन भन्नु चाहिँ यो ठिक थियो। शिक्षक व्यवस्थापन अन्तर्गत के कस्ता कुराहरू पर्दछन् भनेको छ नि त। पर्ने प्रमुख कुराहरू या त पक्ष कार्यहरू निम्नानुसार रहेका छन्। ओके, यसभित्र पर्ने कुरा यसरी लेखिदिन्छु म। शिक्षकको तयारी म यस्तैपट्टि गएँ साइड साइडमा, नियुक्ति, सरुवा, वृत्ति विकास, बढुवा, अवकाश। मुख्य कुरा चाहिँ यी कुराहरू पर्दछन्। ओके, यति कुरा सिद्ध्याउनु भयो। अब माथि जाउँ। ल, के कस्ता समस्या छन् भन्ने कुरातिर जानुपर्छ अब। नेपालको सन्दर्भमा शिक्षक व्यवस्थापन का क्षेत्रमा देखिएका प्रमुख समस्याहरू। ओके, प्रमुख समस्याहरू चाहिँ अब शिक्षकको यहाँबाट सुरु गर्नुपर्छ, तयारीबाट सुरु गरौँ। तयारी चाहिँ कसले गर्ने गरेको छ देखिन्छ भन्दाखेरि चाहिँ शिक्षकको तयारी गर्ने काम भनेको चाहिँ शिक्षाशास्त्र संकायले होइन, विभिन्न कलेजहरूले तयारी गरिरहेका छन्। अब अहिले त छुट्टै तालिम दिने, पहिले पहिले चाहिँ अन्य विधा पढेका हुन्थे र तालिमको व्यवस्थापन गर्नु पर्थ्यो। अहिले त डाइरेक्ट एजुकेसन पढेको हुन्छ, त्यही भएर तालिमको कुराहरू खासै छैन। त्यसैले अब तर त्यो चाहिँ के देखिन्छ भन्दाखेरि शिक्षकको तयारी गर्दा भनेको शैक्षिक जनशक्ति उत्पादन गर्दाखेरि चाहिँ बजारको आवश्यकता नहेरिकन अथवा बजारको आवश्यकतालाई ध्यान नदिकन शिक्षकको उत्पादन चाहिँ भइरहेको छ। शैक्षिक बजारमा आवश्यक जनशक्ति अर्थात् शिक्षक को माग पक्षलाई ध्यान नदिई शिक्षाशास्त्र संकाय अन्तर्गत जनशक्ति तयार भइरहनु एउटा समस्या हो।
किन समस्या हो त भन्दाखेरि बजारमा कुन विषयको माग छ होइन, कस्तो खालको माग छ, त्यो कुरालाई केही वास्ता नगरिकन शिक्षाशास्त्र संकायले चाहिँ अथवा विद्यार्थीहरू उत्पादन गरेको गरेछ। हामी पनि त्यत्तिकै पढेको पढाइ छौँ होइन, हामी पनि त्यसरी नै पढेर आएको हो। ए यो विषयको चाहिँ खाँचो छ है भन्नुभन्दा नि आफूलाई कुन सही लाग्छ, कुन सहज लाग्छ अनि आफू बसेको ठाउँमा कुन विषय चाहिँ पढाइ हुन्छ त्यत्तिकै पढेर आएको त हामीले, त्यस्तो कुरा छ। अगाडि जाउँ। अब भनेको शैक्षिक जनशक्तिको उत्पादन र बजार बिचमा चाहिँ तालमेल नहुनु भनेको है चाहिँ। ओके, अर्को कुरा हामी के गर्न सक्छौँ त भन्दाखेरि सरकारी संयन्त्रबाट शिक्षक आवश्यकताको अनुमान र आपूर्ति गर्ने स्पष्ट प्रावधान अभ्यास नहुनु अर्को समस्या हो। अब अर्को कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि शिक्षक नियुक्तिको काम एउटाले गर्छ होइन, सरी नियुक्तिका सिफारिस एउटाले गर्ने, नियुक्ति अर्कोले गर्ने, तालिमको लागि अर्कोले छान्ने होइन, दरबन्दी मिलान अर्कोले गर्ने, यो विभिन्न निकायहरू बिचमा चाहिँ समन्वय भइरहेको अवस्था छैन। शिक्षक भर्ना नियुक्तिको लागि सिफारिस गर्ने, नियुक्ति गर्ने, दरबन्दी मिलान गर्ने, सरुवा गर्ने, तालिमका लागि छनौट गर्ने, बढुवा सम्बन्धी काम गर्ने आदि। फरक निकायको फरक फरक निकायको जिम्मेवारी हुँदा समन्वयको अभाव, त्यो अर्को समस्या हो। त्यो हामीले भएको यथार्थ देखेको कुरा चाहिँ गरेको है मैले। भएको अवस्था यस्तै हो नि त। हेर्नुहोस् त, नियुक्तिको लागि सिफारिस गर्छ आयोगले होइन, त्यस पछाडि नियुक्ति गर्छ यतापट्टि उसले के अरे इकाइले, इकाइले पनि अब अहिले त डाइरेक्ट गर्दैन, इकाइले फेरि यतापट्टि के छ पालिकामा पठाइदिने हो। दरबन्दी मिलान गर्ने काम पालिकाले गर्छ, फेरि सरुवा गर्ने अर्कै खालको प्रावधान छ, तालिमको लागि छनौट गर्ने अर्कै, यो सबै काम चाहिँ एकअर्कामा चाहिँ समन्वय नभइरहेको अवस्था हामी देख्छौँ। ओके, भेटौँ। अब एक दुईवटा कुरा टिपौँ, धेरै कुरामा जाँदैन हामी। शिक्षकको वृत्ति विकास एवं पदोन्नति बढुवा।
सम्बन्धमा निष्पक्ष, तटस्थ र नियमित ढङ्गले कार्य हुन नसक्नु, त्यो पनि हाम्रो अर्को समस्या हो। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि दरबन्दी मिलानको कुरा, शिक्षक विद्यार्थीको अनुपात, विद्यार्थी विद्यालयको सरी शिक्षक विद्यालयको अनुपात अनि दरबन्दी मिलान आदि आदिको कुरा चाहिँ फरक छ। त्यो चाहिँ व्यवस्थित रूपमा हुन सकिरहेको अवस्था छैन। शिक्षक विद्यार्थी अनुपात एवं दरबन्दी मिलान सम्बन्धी कार्य निष्पक्ष हुन नसक्नु, त्यस्तो कुरा पनि छ। अर्को कुरा चाहिँ आवश्यक जनशक्तिको अभाव हुनु पनि हो। आवश्यक विषयगत जनशक्तिको अभाव, माग र आवश्यकतामा आधारित तालिम नहुनु, माग र आवश्यकतामा आधारित तालिमको कुरा पनि छैन। त्यस्तै गरेर शिक्षकलाई चाहिँ प्रोत्साहन, दण्ड होइन, दण्डको कुरा, पुरस्कारको कुरा, प्रोत्साहनको कुरा आदि कुराहरू पनि कम देखिन्छ। शिक्षकलाई दण्ड पुरस्कारको उचित व्यवस्था एवं प्रोत्साहनको अभाव। अब दुईटा पोइन्ट लेखेर छोडिदिउँ है, यो हामीले धेरैवटा कुरा गरिसक्यौँ, अब धेरै कुरामा नजाउँ। अब सरुवाको कुरा एउटा व्यवस्थित भएको छैन, अनि अवकाशको कुरामा पनि समस्या छ। शिक्षक सरुवामा शिक्षक मैत्री स्पष्ट कार्यविधि नबन्नु अर्को कुरा त्यस्तो छ। अनि शिक्षकका तथ्याङ्क विवरण व्यवस्थित किसिमले अद्यावधिक गर्न नसक्दाखेरि चाहिँ के भइरहेको छ त भन्दा अवकाशको समयमा विभिन्न सेवा सुविधाहरू पाउने कुरामा समस्या देखिरहेको छ है। शिक्षकका तथ्याङ्क विवरण व्यवस्थित नहुँदा अवकाश समयमा झन्झट रहनु अर्को समस्या छ। क्लियर देखिएन हो। ल, समस्या यस्तो हुँदो रहेछ मलाई यो नयाँ मार्कर हुँदा मसी अलिक सानो भएर देखिएन, पुरानो भएपछि फेरि छिटो छिटो मसी सकिहाल्छ। ल
होइन, तिमीलाई मुखमै आउँछ होला हौ।
ओके, अब राम्रा विद्यार्थीलाई भित्र्याउन नसक्नु त्यो पनि अर्को समस्या हो है। शिक्षक व्यवस्थापनको क्षेत्रमा पनि राजनीतिक विभेद हुनु त्यो पनि अर्को समस्या हो। ल यति कुरा गरौँ, अरू समस्या थुप्रै, समस्या त कति हो कति, तपाईँ हामी शिक्षक भएको कारणले गर्दा पचासौँ समस्या लेख्न सक्छौँ होइन। अब योभन्दा मैले अगाडि गइनँ, समाधानका उपायमै गएँ है त। समस्या समाधानका उपायहरू। ल समस्या समाधानको उपाय त लेख्नु पर्दैन, गर्न सकिहाल्छ भन्नुभयो है, सकिन्छ है, नलेखौँ त के हुन्छ ल भन्नुहोस् न। समस्या समाधानको उपाय नलेखिकन अर्को टपिकमा जाँदा हुन्छ? ल पर्दैन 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 भन्दा हुन्छ, कसैले लेख्ने सकिन्छ। ल ओके, अगाडि जाउँ। यसो गर्छु म त्यसो भए एक दुईवटा टक्क लेखेर लेखौँ पनि भन्छ, म एक दुईवटा लेख्छु, चार पाँचवटा लेख्छु, त्यसबाट अरू चाहिँ थप्दै थप्दै जानुहोस् भन्छु है, अनि निष्कर्षमा जान्छु। ओके, विद्यालयको वास्तविक आवश्यकता अध्ययन गरी शिक्षक तयारी भनेको जनशक्ति उत्पादनको योजना बनाउने। तयारी गर्ने। ल शिक्षक सेवा आयोगलाई संवैधानिक आयोग बनाई नियमित र निष्पक्ष कार्य गर्ने वातावरण बनाउने। दरबन्दी मिलान, शिक्षक सरुवा तथा वृत्ति विकास, सरुवा वृत्ति विकास एवं बढुवालाई पारदर्शी र निष्पक्ष बनाउने। शिक्षकको माग आवश्यकता अनुसार तालिमको अवसर दिने। शिक्षक नियुक्तिदेखि अवकाश हुने समयसम्मका सम्पूर्ण विवरणहरू चाहिँ अद्यावधिक गरिराख्ने, सम्पूर्ण विवरणहरू अद्यावधिक राख्ने व्यवस्था मिलाउने। यो उसले अहिलेको आएको जुन इमिसको कुरा छ, इमिसले व्यवस्थित गर्न त खोज्दैछ, अलिअलि त गर्दै गरेको जस्तो देखिन्छ। पेसागत विकासका अवसरहरू प्रदान गरी शिक्षण पेसालाई चाहिँ मर्यादित बनाउने, शिक्षण पेसालाई मर्यादित बनाउने। ओके, ल यति कुराले अब गर्न सक्नुहुन्छ होइन त, यसो यसै गर्ने कुरा तलको मेच सक्नुभयो। शिक्षक मैत्री सरुवाको कुरा गर्नुपर्छ आवश्यकता अनुसारको होइन। सरुवा गर्ने चाहिँ एउटा निष्पक्ष तटस्थ खालको संयन्त्रको विकास गर्नुपर्छ, निष्पक्ष नीति बनाउनु पर्यो, पुरस्कार र दण्डको भूमिकालाई चाहिँ राम्रोसँग प्रयोग गर्नु पर्यो होइन, आदि कुराहरू राख्नुपर्छ। मैले यहाँनिर डट डट छोडेँ है, अब सक्नुहोस् है। अब एक दुईवटा पोइन्टहरू तपाईँले थप्नुहोस्। निष्कर्षमा जाउँ। निष्कर्षको कुरा चाहिँ के हो त भन्दाखेरि, निष्कर्षको कुरा भनेको नेपालको शिक्षक व्यवस्थापनमा चाहिँ निकै समस्या देखिन्छ हो। यस सम्बन्धी कार्यहरू चाहिँ विभिन्न निकायहरूमा छरिरहेको छ। यसको जिम्मेवारीको कुराहरू त्यसभित्र आवश्यक समन्वय गर्दै होइन अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ पारदर्शी बनाउनुपर्छ, क्षमतामा आधारित बनाउनुपर्छ हो, अनुगमनको कुरालाई प्रभावकारी बनाउनुपर्छ आदि कुरा है त। ल, शिक्षक व्यवस्थापन, शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि चाहिँ नभई नहुने कुरा हो यो व्यवस्थापन। शिक्षाको गुणस्तर वृद्धि गर्न अति महत्त्वपूर्ण पक्ष हो, अति महत्त्वपूर्ण पक्ष हो। यसलाई प्रभावकारी बनाउन नीतिगत सुधारका साथै सम्बन्धित निकायहरूबीच समन्वयात्मक प्रयासको खाँचो छ। समन्वयात्मक प्रयासको खाँचो छ। शिक्षकको क्षमता विकास र पदोन्नति एवं शिक्षक मैत्री दरबन्दी मिलान सरुवा सुविधा आदिले यसलाई थप व्यवस्थित गर्न सकिन्छ अर्थात् व्यवस्थित गर्न सकिन्छ। मद्दत पुग्छ। ल, यति कुरा गरिदिउँ। नीतिगत सुधार पनि आवश्यक पर्छ। निकायहरू सम्बन्धित निकायहरूबीच समन्वय पनि छ, सँगसँगै क्षमता विकास, पदोन्नति र शिक्षक मैत्री दरबन्दी मिलान वा सरुवा सुविधा भएदेखि यो अलि व्यवस्थित हुन्छ। ल, अब हामी अगाडि जानुपर्छ। ल, अब अर्को टपिकमा जाने। सक्नुभयो यति कुरा? ओके, सक्नुभयो होला।
ल ओके, अब अध्यापन अनुमतिको पत्रको विषयमा अलिकति कुरा गरौँ, यसलाई सकिदिइहालौँ। अध्यापन अनुमति पत्र, टिचिङ लाइसेन्स है, टिचिङ लाइसेन्सको कुरामा जाउँ। हो, कुरा बुझ्नुभयो के भन्दै हो? यसको औचित्य के छ? सरको उत्तरलाई दिइहाल्नु पर्यो। के भन्नुहुन्छ त्यहाँनिर? वृत्ति विकास र बढुवामा के फरक छ सर भन्दै हुन्छ। वृत्ति विकास र बढुवा एउटै हो त? वृत्ति विकास र बढुवा एउटै हो कि फरक हो भन्नुहोस् त? ल, फरक हो त। वृत्ति विकास भनेको यस्तो हो, वृत्ति विकास भनेको चाहिँ शिक्षकको क्षमता विकास भनेको हो। शिक्षक होस् या जुनसुकै व्यक्तिको होस् है। पहिले वृत्ति विकासको कुरा मैले बताएँ, सुन्नुहोस् ल, मैले एक दुई वाक्य बताउँछु, एक एक वाक्य बताउँछु। वृत्ति विकास भन्ने बित्तिकै चाहिँ कुनै पनि पेसा व्यवसायमा संलग्न, स्पेसली पेसाको कुरा, पेसामा भनेको अब हाम्रो शिक्षकको कुरा भयो, उसको ज्ञान, त्यो पेसाको लागि चाहिने ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धि गर्ने कार्यसँग सम्बन्धित हुन्छ वृत्ति विकास भनेको। उसको क्षमता विकासको कुरा हो, तालिम दिने कुरा हो, अध्ययनको कुरा भयो होइन, अनुभवको कुरा भयो, उसको व्यक्तिगत दक्षता क्षमता बढाउने कुरा हो। अनि बढुवा भनेको चाहिँ एउटा तहदेखि अर्को तहमा जाने हो, श्रेणीगत बढुवा जाने या त तहगत बढुवा जाने। अब नेपालमा त तहगत बढुवाको कुरा छैन, श्रेणीगत बढुवाको कुरा मात्रै छ शिक्षकको हकमा होइन, त्यही हो कुरा है, तह बढुवा जाने। अब वृत्ति विकासले चाहिँ फेरि बढुवाको लागि सहयोग गर्छ। जब यता वृत्ति विकासको तर्फबाट हामी तालिम लिन्छौँ होइन, क्षमता विकास गर्छौँ, प्रमाणपत्र लिन्छौँ, होइन आफ्नो करियर डेभलप गर्छौँ, त्यसले बढुवाको लागि सपोर्ट गर्छ। त्यसैले वृत्ति विकास भनेकै बढुवा चाहिँ होइन, तर वृत्ति विकास बढुवासँग सम्बन्धित छ। वृत्ति विकासले बढुवाको लागि एलिजिबल गराउँछ क्या, सक्षम बनाउँछ, त्यसो भनेको है। ल ओके, ल अब हामी यसमा गइहाल्छौँ। औचित्य भनेको चाहिँ सिग्निफिकेन्स, महत्त्व जस्तो क्या, महत्त्व किन आवश्यक छ भने जस्तो हो यो औचित्य भनेको चाहिँ किन आवश्यक छ भनेको है। ल किन आवश्यक छ त? नेपालमा शिक्षक सेवा आयोगले अहिले चाहिँ के अरे अध्यापन अनुमति पत्र बिना शिक्षक बन्न पाइँदैन भनेर जुन शिक्षा ऐनले व्यवस्था गरियो, त्यस पछाडि चाहिँ यो हरेक शिक्षकलाई, हरेक शिक्षक हुन चाहने व्यक्तिलाई चाहिँ अध्यापन अनुमति पत्र दिने व्यवस्था शिक्षक सेवा आयोगको छ होइन। यो चाहिँ अनुमति पत्र शिक्षक सेवा आयोगले नै दिने हो, नियुक्तिका लागि चाहिँ सिफारिस गर्ने हो होइन। ओके, ए अध्यापन अनुमति पत्र चाहिँ दिने नै हो। अब यसको महत्त्व के छ अथवा महत्त्व भनेर बुझ्नु भयो भने हुन्छ है, औचित्यलाई महत्त्व भनेर बुझ्नुहुँदा नि हुन्छ। ल टक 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 पोइन्ट बुँदागत रूपमा गइहाल्छौँ हामी। पहिलो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने शिक्षण पेसामा प्रवेश गर्ने न्यूनतम गुणस्तर सुनिश्चित गर्नु हो। त्यहाँ प्रवेश गर्नको लागि चाहिँ न्यूनतम गुणस्तर सुनिश्चित गर्न, कम्तीमा यतिको अवस्था क्षमता भएपछि मात्रै शिक्षक सेवामा प्रवेश गर्न पाइन्छ है भन्नु हो। अथवा अयोग्य, यसको अर्थ चाहिँ अयोग्य व्यक्तिलाई चाहिँ शिक्षण पेसामा प्रवेश गर्नबाट रोक्नु भन्ने पनि हुन्छ है। यसलाई अयोग्य व्यक्तिलाई शिक्षण सेवा प्रवेश गर्न रोक्नु रोक्न भनेर तपाईँ लेख्नुभयो भने यो पनि कुरा, यसको कुरा चाहिँ त्यही हो। योग्य कम्तीमा न्यूनतम आवश्यकता पुरा गरेको, न्यूनतम क्षमता भएकोलाई मात्र प्रवेश गरौँ भनेर। अर्को कुरा चाहिँ यो शिक्षण पेसालाई मर्यादित बनाउनको लागि, मर्यादित व्यवस्थित, यसो दुईटालाई मर्यादित र व्यवस्थित बनाउन यो औचित्यपूर्ण छ, यो चाहिँ आवश्यक पर्छ भनेको हो। त्यस्तै गरेर अर्को कुरा चाहिँ शिक्षक बन्न चाहने त्यो जुन उम्मेदवार हुन्छ उसको ज्ञान सिप क्षमतालाई परीक्षण गरी उसको गुणस्तर निर्धारण गर्नु हो। उम्मेदवारमा रहेको ज्ञान, सिप र क्षमतालाई परीक्षण गर्न परीक्षण गरेर गुणस्तर माप निर्धारण गर्नु भन्दा पनि हुन्छ है। यसले चाहिँ अब यतिको व्यक्तिले पढाउन सक्छ, 50% मार्क्स ल्यायो भने अब यो व्यक्ति चाहिँ शिक्षक बन्न सक्छ भनेको। यसको अर्थ दक्षता परीक्षण गर्नु भनेको पनि हो, ज्ञान सिप र क्षमता परीक्षण गर्नु भनेको चाहिँ है। अब त्यस्तै गरेर अर्को कुरा चाहिँ देशभरि शिक्षक छनौटकोमा चाहिँ एउटा एकरूपता र निष्पक्षता कायम गर्न अथवा समान मापदण्ड लागू गर्न भन्न पनि सकिन्छ है। शिक्षक छनौटमा समान मापदण्ड तथा एकरूपता कायम गर्न देशभरि एकै खालका शिक्षकहरू नियुक्ति हुन्छन् लाइसेन्स भएका मात्रै है त, त्यस्तो कुरा हो। अनि त्यस्तै गरेर अर्को कुरा चाहिँ के पनि हो त भन्नुहुन्छ भने नक्कली प्रमाणपत्र धारी व्यक्तिलाई शिक्षण पेसामा प्रवेश गर्नबाट रोक्न। किनकि शिक्षक बनिसकेको हुँदैन हैन। ल एकपटक उसको प्रमाणपत्रको छानबिन चाहिँ लाइसेन्सकै कुरामा हुन्छ। अब यसले चाहिँ के पनि गर्छ त भन्दाखेरि शिक्षकको पदीय जिम्मेवारी, शिक्षकलाई चाहिँ अब शिक्षक बनिसकेपछि उसको जिम्मेवारी चाहिँ एकदमै सरी उसको पदीय जिम्मेवारी चाहिँ पुरा गर्न सक्षम बनाउन पनि हो। अनि विद्यार्थीहरूलाई चाहिँ एउटा सक्षम शिक्षकबाट शिक्षण गर्ने त्यो अवसर, सक्षम शिक्षकबाट चाहिँ सिक्ने अवसर प्राप्त गर्नका लागि, प्रदान गर्नका लागि पनि हो है। यसरी लेखौँ, शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न, भविष्य उज्यालो बनाउन, सुरक्षित गर्न र सुनिश्चित गर्न जसरी पनि लेख्न सकिन्छ। देखिन्छ त्यहाँ, लेख्न के हो? ल यति लेखौँ, भविष्य सुरक्षित गर्न या त सुनिश्चित गर्न, यहीँ देखिने रहेछ। भन्न खोजेको कुरा चाहिँ शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि पनि, शैक्षिक गुणस्तर सुनिश्चित गर्नको लागि पनि यो शिक्षण अनुमति पत्र आवश्यक पर्दो रहेछ। अब यसतर्फ यसमा देखिएका चुनौतीहरू कस्ता छन् अनि सुझावहरू चाहिँ के हुन सक्छ भन्ने कुरामा जाउँ। अथवा भावी दिशा भनेको छ, त्यहाँनिर भावी दिशा भनेको छ। यसमा के कस्ता चुनौती देखिएका छन् भन्नुहोस् त, कस्तो चुनौती छ, यसले के कस्तो समस्या ल्याएको छ, अब कसरी समाधान गर्नु पर्ला? ल यसलाई साउन्ड हराएछ नि त है, माफ गर्नु होला, साउन्ड हराएछ। यसको विद्यमान अवस्था लेख्नुपर्छ र भनेर मैले सोध्दै थिएँ है। को विद्यमान अवस्था के छ भन्ने कुरा लेखिरहनुपर्छ त, लेख्नुपर्छ। मैले अब अघि बताउन त बताएँ, नसुन्ने गरी बताएछु है, साउन्डै ग्याप भएछ। कस्तो छ त भन्दा छोटो कुरामा 2-3 लाइनमा कुरा गर्दा सकिहाल्छ है। कुरा त बुझ्नुभयो होला, मैले साङ्केतिक भाषा बुझ्नेले मात्रै बुझ्नुभयो होला है, कोर्स चलेको आधारमा। ल, एक दुईवटा कुरा मात्रै गर्छु, यहाँभित्र म डिटेल जाँदिनँ है। यो के छ त, अहिलेको अवस्था के छ भन्नुहुन्छ भने म दुई तिनवटा बताउन सकिहाल्छु। शिक्षा ऐन 2028 अनुसार अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको उम्मेद्वार बन्न नसक्ने व्यवस्था छ है। नसक्ने व्यवस्था छ भन्दा भइहाल्यो, त्यस्तो छ नि त, भनेको अनिवार्य छ भनेको नसक्ने, अर्थात् यो लाइसेन्स चाहिँ अनिवार्य छ है भनेको। अनि अर्को कुरा चाहिँ के भन्छ त भन्दाखेरि अहिलेको व्यवस्था भनेको निश्चित, म यो योग्यता के के छ भन्ने होइन, तपाईँ हामी सबैलाई थाहा छ। योग्यता सहित तालिम प्राप्त व्यक्तिले अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। अर्को कुरा चाहिँ के भन्छ त भन्दाखेरि तोकिएका विषयमा, अहिले त्यो विषयतिर म गइनँ, तोकिएका विषयमा तालिम बिना पनि अध्यापन अनुमति पत्र लिन पाइने व्यवस्था, तर शिक्षक नियुक्ति भए फेरि उसो तालिम चाहिँ प्राप्त गर्नुपर्ने कुरा छ हैन। ओके, अर्को कुरा यतिमा सिद्ध्याइदिएँ मैले। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण, परीक्षा सञ्चालन र योग्य व्यक्तिलाई, योग्य उम्मेद्वारलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने व्यवस्था छ। ल, अहिले चाहिँ यति कुरा है त, अहिले यति कुरा गरेँ मैले। अब तपाईँले त्यो विषयमा थप कुरा अध्ययन गर्न सक्नुहुन्छ। हो, ऐन अनुसार यहाँनिरको कुरा सातौँ संशोधन 58/10/25 को सातौँ संशोधन 58/10/25 होइन त, यो सातौँ संशोधन कहिले भएको थियो भन्दा 58/10/25 मा भएको थियो होइन। यसले गरेको हो भन्ने कुरा पनि लेख्दा हुन्छ, राम्रो कुरा भयो। ल, सामान्य कुरा यही कुरा हो। अब अहिले हामी चाहिँ कहाँ जान्छौँ त भन्दाखेरि यो अध्यापन अनुमति पत्रमा चाहिँ कस्ता चुनौती देखिएका छन्, अब भविष्यमा के गर्नु पर्ला? ल, चुनौतीका पाँचवटा कुरा गर्छु। भविष्यको कुरा चाहिँ त्यहीसँग सम्बन्धित हुने त भइगयो नि, त्यो त समस्याको समाधान भनेको त हो नि। मुद्दा, चुनौती वा समस्या उस्तो उस्तै कुरा हो है। ओके, लु त अध्यापन अनुमति पत्र सम्बन्धी चाहिँ कस्तो खालको चुनौतीहरू देखिएको छ त अहिले देखिएका चुनौतीको कुरा, मुद्दाको कुरा पनि भन्न सक्नुहुन्छ। मुद्दा भनेको के होला? मुद्दा भनेको इस्युज, बहसको विषय, समाधान गर्नुपर्ने विषय हो, समस्या निम्त्याउने विषय, त्यसो भनेको हो। अब यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि पहिलो कुरो अहिलेको अध्यापन अनुमति पत्र चाहिँ अब विषयगत रूपमा राख्ने कि होइन, अब या त तहगत रूपमा मात्रै राख्ने भन्ने कुराको निर्णय गर्नु एउटा चुनौतीको कुरा हो, मुद्दाको कुरा हो। अध्यापन अनुमति पत्र विषयगत बनाउने वा तहगत मात्र बनाउने, यो एउटा मुद्दाको विषय हो। अर्थात् यसको निर्णय गर्नु भन्ने विषयको भन्ने कुराको निर्णय गर्नु चुनौतीको विषय हो भन्न सकिन्छ। यति मात्र लेखे है, यसो गर्दा बुझ्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के चुनौतीको कुरा छ भन्दाखेरि यसलाई नवीकरण गर्नुपर्ने कि नगर्ने, नपर्ने, एकचोटि लिएपछि वर्षौँसम्म हुने कि, छोटो गरेर मात्र लेखेँ, नवीकरण गर्नु पर्ने वा नपर्ने, यो अर्को मुद्दाको कुरा हो, अर्को समस्याको कुरा हो। त्यस्तै गरेर अब यो चाहिँ माथिल्लो तहमा लिएपछि तल्लो तहको लागि हुने या त नहुने, माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएपछि स्वत तल्लो तहको पनि हुने भन्ने कुरा छ नि त अहिले त, होइन? त्यो पनि एउटा बहसको कुरा छ, चुनौतीको कुरा छ। तल्लो तहको लागि मान्य हुने वा नहुने, यो अर्को चुनौतीको विषय हो। अर्थात् यसको निर्णय गर्नु चुनौतीको कुरा हो अर्थात् अर्को एउटा मुद्दा हो। अर्को कुरा चाहिँ शिशु कक्षा र कक्षा 12 लाई पनि समेट्ने हो कि नसमेट्ने हो भन्ने अर्को मुद्दा छ। बाल विकास र कक्षा 11-12 लाई पनि अध्यापन अनुमति पत्र अनिवार्य गर्ने नगर्ने, यो अर्को बहसको विषय हो, मुद्दाको विषय हो। यस्तो छ है, सुन्नुहोस् है, मैले नोको चुनौती प्राय नोमा टुङ्गिन्छ। यहाँ चाहिँ मैले के गरेको त भन्दाखेरि जस्तै यस्तै मुद्दाको विषय पनि भएकोले गर्दा मुद्दा त फेरि नो भनेर राखिँदैन, त्यही भएर मैले यस्तो राखेको है त। जस्तै अब यसलाई चुनौतीको रूपमा मात्रै लेख्नु पऱ्यो भने तपाईँ यसो भन्न सकिहाल्नुहुन्छ नि, विषयगत बनाउने वा तहगत मात्र बनाउने भन्ने कुराको निर्णय गर्नु, भन्ने कुराको निर्णय गर्नु चुनौतीको विषय हो भनेर मिलाउन सक्नुहुन्छ है।
यो चाहिँ मुद्दाको कुरा राखेको छु मैले खासमा, यही मुद्दालाई चुनौतीको रूपमा लेख्न सकिन्छ है त। त्यस्तै गरेर अर्को चुनौती के हुन सक्छ त भन्दाखेरि चाहिँ अर्को मुद्दाको विषय के छ भन्दाखेरि अध्यापन अनुमति पत्र र शिक्षण व्यवस्था बिचमा, शिक्षण दक्षता बिचमा भएको त्यो असन्तुलनलाई कम गर्नु अथवा असन्तुलन छ। अध्यापन अनुमति पत्र त पाएको छ, यो चाहिँ शिक्षणमा दक्ष व्यक्तिलाई शिक्षण सेवामा ल्याउनु पर्ने हो यसको कुरा, तर त्यसमा चाहिँ दक्षता छ कि छैन त? अध्यापन अनुमति पत्र र शिक्षण दक्षता बिचमा भएको असन्तुलन र बीच सन्तुलन कायम राख्नु। ठिकै छ, यो पनि अर्को मुद्दाको विषय हो। यो बीचको सन्तुलन चाहिँ सरी असन्तुलन, मैले सन्तुलन लेखेँ, असन्तुलन है। असन्तुलनलाई कम गर्नु भन्नु अथवा असन्तुलनलाई हटाउनु या त सन्तुलन कायम गर्नु भन्नुभयो भने त्यो फेरि के हुन्छ, चुनौती भन्ने उसमा जान्छ। ल, यो पनि हो कुरा। अब फेरि निजी विद्यालयकोमा चाहिँ कार्यान्वयनको अवस्था, निजी विद्यालयमा कार्यान्वयन गर्नु अर्को मुद्दाको कुरा हो, चुनौतीको कुरा हो। निजी विद्यालयमा कार्यान्वयन, यो अर्को मुद्दाको कुरा हो, अथवा कार्यान्वयन गर्नु चाहिँ चुनौतीको विषय हो। अर्को कुरा तालिमको कुरा, शिक्षाशास्त्र या त तालिमको बिचमा तालिमलाई चाहिँ अनिवार्य गर्ने या त नगर्ने भन्ने कुरा। यो पनि अर्को मुद्दाको विषय हो। ओके, अब फेरि यसैका कारणले गर्दा सुन्नुहोस् है, यही अध्यापन अनुमति पत्रको कारणले गर्दा दुर्गम क्षेत्रमा, विशेष गरेर दुर्गम क्षेत्रमै हो अथवा ग्रामीण क्षेत्रमा चाहिँ लाइसेन्सधारी शिक्षकलाई चाहिँ शिक्षकको सुनिश्चितता गर्नु अर्को मुद्दाको विषय हो, चुनौतीको विषय हो। ग्रामीण दुर्गम क्षेत्रमा लाइसेन्स प्राप्त शिक्षक उपलब्ध गराउनु अर्को चुनौतीको विषय हो। यो गरेर पुर्याउन नि सकिँदैन, 10 चोटि विज्ञापन गर्दा पनि शिक्षक आएनन् भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ है। ल, यस्तै कुराहरू हो। भेटौँ। ल, यो अहिले हामीले जुन कुरा लेख्यौँ, हामीले खासमा मुद्दाको विषयमा होइन, अब एउटा विषयवस्तुको उठान चाहिँ गऱ्यौँ। त्यसलाई अब समस्या भनेर सोध्छ कि समस्या भन्यो भने तपाईँले नेगेटिभ रूपमा टुङ्ग्याउनु पर्ने हुन्छ होइन। अब चुनौतीको कुरा लेख्यो भने नो गरेर यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु भनेर राखिदिनु पर्ने हुन्छ। मुद्दा मात्रै भन्यो भने तपाईँले नोमा पनि लानु पऱ्यो, त्यो विषयवस्तु मात्रै उठान गर्दा पुग्छ। त्यो टपिक चाहिँ त्यही हुन्छ है त। ल, ओके। अब अर्को कुरा, भविष्यमा के गर्नुपर्छ होला, भविष्यमा के गर्नुपर्छ होला भन्ने कुरातिर अब एक दुई मिनटको कुरा गरेर अगाडि बढिहाल्यौँ है। त्यस्तो कुरा अब भविष्यमा के गर्नुपर्छ, भविष्यको भावी दिशा भन्ने बित्तिकै यही कुराहरू यही कुरामा चाहिँ उचित निर्णय गर्नुपर्छ, के गर्नुपर्छ भन्ने लाग्छ होइन, त्यही कुरा चाहिँ यसै विषयवस्तुमा भएर हामी अगाडि बढ्नुपर्ने यहाँ पनि है त। ल यसैको भावी कार्यदिशाको विषयमा एक दुई लाइनमा एक दुईवटा कुरा गरौँ है त। भावी दिशा के हुन सक्छ होला? यसलाई व्यवस्थित बनाउने उपाय, राम्रो बनाउने उपाय, प्रभावकारी बनाउने उपाय भनेको है त। सुन्नुभयो? राम्रो बनाउने उपाय, व्यवस्थित बनाउने उपाय, यो यी माथि आएका ती समस्याहरूलाई समाधान गर्ने उपाय के गर्ने त भन्दा के गर्ने नगर्ने, के गर्ने नगर्ने अन्यलको विषय छ भने त्यसमा चाहिँ अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, समय सरोकारवालाहरूको चाहिँ भावना, उनीहरूको विचार, उनीहरूको तथ्यलाई बुझ्नुपर्छ भन्ने कुरा हो। अर्को नीतिगत व्यवस्थालाई सुधार गर्नुपर्छ अनि जान्ने होइन अथवा दक्ष व्यक्तिलाई अथवा राम्रा विद्यार्थीलाई आकर्षण गर्नको लागि शिक्षाशास्त्र निश्चित विषयहरूमा शिक्षाशास्त्रलाई चाहिँ अनिवार्य नगराउन सकिन्छ। तालिम चाहिँ शिक्षक बनिसके पछाडि प्रदान गर्न सकिन्छ है, त्यस्तो कुरा भनेको है त। ल अब आउनुहोस्, थोरै थोरै कुरा गरिहाल्छु म अनि सकिहाल्ने। अध्यापन अनुमति पत्रलाई यसलाई के गर्ने त भन्दाखेरि विषयगत दक्षतासँग जोड्ने है, दक्ष व्यक्तिले मात्रै पाउने खालको पाउने होस्, त्यस्तो खालको व्यवस्था होस्। अनि बाल विकास र कक्षा 11-12मा पनि अनिवार्य गर्ने। अनिवार्य गर्नुपर्छ त्यो। अब होइन यस्तो छ, फेरि यस्तै हुन्छ यसको उत्तर भन्ने होइन है, तपाईँले दिने सुझाव हो क्या। अब अरूले अर्को फरक सुझाव पनि राख्न सक्ला होइन, तपाईँले यो सुझाव दिन सक्नुहुन्छ। त्यस्तै गरेर अध्यापन अनुमति पत्र निश्चित समयमा नवीकरण गर्ने त्यो व्यवस्था मिलाउनु पर्छ भन्न पनि सकिन्छ। त्यस्तै गरेर निजी क्षेत्रमा, निजी क्षेत्रका विद्यालयमा अथवा निजी विद्यालय भने हुन्थ्यो डाइरेक्ट विद्यालयहरूमा पनि कार्यान्वयन गराउने यो कुरा गर्न सकिन्छ। त्यस्तै गरेर अरू कुरा के पनि गर्न सकिन्छ त भन्दाखेरि शिक्षक तालिम र अध्यापन अनुमति पत्र बीच, त्यो दुईटा बीचमा चाहिँ समन्वय गर्न सकिन्छ। त्यसको लागि चाहिँ विश्वविद्यालयहरूमा पढाइने पाठ्यक्रमलाई नै अध्यापन अनुमति पत्रको लागि चाहिँ पाउनको लागि योग्य बनाउने अर्थात् त्यस करिकुलम र यता करिकुलम बिचमा चाहिँ समन्वय गर्ने भनेको कुरा हो। योग्य दक्ष विद्यार्थीहरूलाई आकर्षित गर्न तालिम बिना प्रदान गरी तालिमको व्यवस्था मिलाउने। पहिले अध्यापन अनुमति पत्र दिने, त्यस पछाडि चाहिँ यसलाई त्यस पछाडि तालिम दिने व्यवस्थापन गर्ने, तालिम दिने काम गर्ने। त्यस्तै गरेर यसलाई चाहिँ अब डिजिटल बनाउने, पारदर्शी बनाउने, पहुँचयोग्य बनाउने भन्ने पनि गर्न सकिन्छ। डिजिटल, पारदर्शी र पहुँचयोग्य बनाउने यो कुरा पनि राख्न सकिन्छ। यो अध्यापन अनुमति पत्रलाई चाहिँ शिक्षकको त्यो उम्मेदवारको दक्षतासँग जोड्ने कुरा, गरेनौँ, त्यो दक्षता गुणस्तर चाहिँ झल्किने कुरा पनि बनाउन सकिन्छ। अर्थात् जुनसुकै विषयको लागि पनि, जतिसुकै जान्नेलाई पनि, कमजोर जान्नेलाई पनि उसको स्तर चाहिँ छुट्टिएन क्या, सबै लाइसेन्स प्राप्त बराबरी जस्तो देखाउँछ। तर उम्मेदवारको योग्यता क्षमता अनुसारको चाहिँ योग्यता क्षमता चाहिँ छुट्टिने खालको अध्यापन अनुमति पत्रको व्यवस्था गर्यो भने अझ असर हुन सक्छ। यो एउटा आफ्नो आफ्नो धारणा हो होइन, त्यसो गर्न सकिन्छ। र उम्मेदवारको शैक्षिक दक्षता बीच समन्वय गर्ने, अर्थात् अध्यापन अनुमति पत्रमा व्यक्तिको गुणस्तर देखिने व्यवस्था मिलाउने, यो पनि गर्न सकिन्छ। कुन स्तरको अध्यापन अनुमति पत्र छ है, कुन स्तरको अध्यापन अनुमति पत्र छ भनेको त्यसको पनि ग्रेडिङ गरिदिने। हाम्रो तालिमको हाम्रो के अरे प्रमाणपत्रको चाहिँ ग्रेडिङ छ, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन छ, अथवा अहिलेको ग्रेडिङ होइन, पुरानोमा डिभिजन छ, अहिलेकोमा ग्रेडिङ छ, त्यस्तै यसको पनि ग्रेडिङ गरिदिन सकिन्छ भनेको। यो डिजिटल भनेको के भन्नुभएको छ त्यहाँ सोध्नु भएको छ। डिजिटल गर्ने, डिजिटलाइजेसन गर्ने भनेको चाहिँ राष्ट्रिय शिक्षा सूचना प्रणालीसँग अनुमति पत्रको डाटा पनि एकीकृत गर्ने। जस्तो कि अहिले हाम्रो नागरिक एपमा हाम्रो विभिन्न डाटाहरू राख्न सक्छौँ नि, त्यस्तो बनोस्। अथवा राष्ट्रिय सूचना प्रणाली, शिक्षा सूचना प्रणाली बनाइने, राष्ट्रिय शिक्षा सूचना प्रणालीमा चाहिँ हामी चाहिँ कुनै एउटा नम्बर दिएको होस्, त्यो नम्बरको आधारमा चाहिँ हामीले हाम्रो अध्यापन अनुमति पत्र चाहिँ कहाँ छ कस्तो छ भन्ने कुरो टक्कै देख्न सकियोस्, डिजिटल रूपमा देख्न सकियोस् होइन, रेकर्डेड होस् भनेको है। ल अरू कुरा चाहिँ अगाडि बढाउँ है, भोलि कुरा गरौँ ल अब बाँकी कुरा। यो उसमा लगभग 2-3 वटा कुरा सकिहाल्यौँ हामीले। शिक्षक व्यवस्थापनको कुरा भयो, अध्यापन अनुमति पत्रको कुरा।